तपाईँलाई बिगुल न्युजमा स्वागत छ।
धन्यवाद।
चुनावी चटारो हुनुहुन्छ, के छ आम जनताको प्रतिक्रिया?
अत्यन्त पोजिटिभ छ। दुईटा कुरा छ। एउटा त हामीसँग नयाँ पुस्ता छ, जुन नयाँ पुस्ता पुरानो पुस्ताले जुन कुसंस्कृति स्थापना गर्यो देशमा, त्यसबाट आजित भएको पुस्ता छ, उनीहरू हामीप्रति आशावादी छन्। अर्को के छ, आज देश विदेशमा भएका नेपालीहरू परिवारमा बुवा आमालाई फोन गरेर तराजुमा भोट हाल्नुपर्छ, विवेकशीललाई एकपटक मौका दिनुपर्छ भन्ने सन्देश आएको छ। त्यसले गर्दा बुवा आमा पनि वास्तवमा छोराछोरीको कुरा मान्ने अवस्थामा पुगिसक्नु भएको छ। त्यसकारण हाम्रो पक्षमा अत्यन्त राम्रो तरङ्ग छ।
काठमाडौँ 6 का जनताले पुराना पार्टीलाई छोडेर तपाईँलाई मत दिनुपर्ने कारण चाहिँ के हो?
भर्खरै मैले जे भने त्यही नै हो। हामी जुन विभिन्न ब्याकग्राउन्डबाट देशमा भइरहेको कुसङ्गतिको विरुद्धमा जसरी आएका छौँ, त्यो कुरा वास्तवमा जनताले आशा गरिसकेका छ र त्यो आशालाई अब विश्वासमा बदल्नको लागि उहाँहरूले हामीलाई भोट दिने हो।
तपाईँको प्रतिस्पर्धी उम्मेदवारलाई चाहिँ तपाईँले कसरी लिइराख्नु भएको छ?
मलाई लाग्छ उहाँहरूसँग मेरो प्रतिस्पर्धा नै छैन अब, किनकि
किन? उहाँहरूसँग सङ्गठन छ, उहाँहरूसँग कार्यकर्ता छन्,
तर उहाँहरूले मन जित्न सक्नु भएको छैन। सोध्नुहोस्, सबै पार्टीका कार्यकर्ताहरू हामीसँग इन्फर्मल्ली भेट हुनुहुन्छ, उहाँहरूले पनि यो कुरा बुझिसक्नु भएको छ। उहाँहरू सन्तुष्ट हुनुहुन्न, उहाँहरू पनि वास्तवमा विवेक प्रयोग गरेर राति सुत्दाखेरि सोच्दाखेरि उहाँहरूले पार्टी लागेको पार्टीप्रति अब कुनै विश्वास छैन। त्यसकारण हाम्रै पक्षमा हुनुहुन्छ उहाँहरू पनि।
त्यस्ता के एजेन्डा लिएर जानुभएको छ काठमाडौँ 6 का जनतालाई?
कतिपय
तपाईँले के त्यस्ता आफ्नो मेनिफेस्टोमा त लेखि नै हाल्नु भएको छ, तर उहाँले बुझ्ने भाषामा तपाईँहरूले के त्यस्ता एजेन्डा लिएर जानुभएको छ र तपाईँलाई मतदान गर्ने?
म प्रतिनिधि सभाको उम्मेदवार हुँ। मेरो उपस्थिति प्रतिनिधि सभामा नियम नीति बनाउने कुरामा हो। त्यसकारण अरू आश्वासन केही पनि छैन। यो देशमा हामी सुसंस्कृति स्थापना गर्छौँ भनेको सबै तह तब्काका नेपालीहरू बिग्रेका छौँ, राजनीतिले बिगारेको छ र अब सुरुवात राजनीतिबाटै गर्नुपर्छ। जब राजनीतिमा शुद्धिकरण आउँछ, बिस्तारै नेताहरू शुद्ध हुँदै जान्छन्, त्यसपछि कर्मचारी, व्यापारी, प्रहरी, प्रशासन र नागरिक पनि असल हुनुपर्छ र त्यसपछि विकास त आफै आफसे आफपछि आउँछ। त्यसकारण ठुला कुरा केही पनि छैन, सुसंस्कृति नै हो हाम्रो एजेन्डा।
तपाईँ एकजना युवा उम्मेदवार हुनुहुन्छ, राजनीतिमा युवालाई ल्याउनलाई चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
होइन, एउटा कुरा देखिराख्नु भएको छ, आजभन्दा केही समय अगाडि, एक दुई वर्ष अगाडि, अझै विवेकशीलभन्दा अगाडिको कुरा हेर्नुहुन्छ भने राजनीतिलाई फोहोरी खेल र जो राजनीतिमा लाग्छ त्यसलाई भ्रष्टको रूपबाट समाजले बुझिसकेको, युवाहरूले त्यो बुझिसकेको अवस्था थियो भन्दाखेरि अहिले विवेकशीलले जुन एउटा ऊ गरेको छ, युवाहरू साँच्चीकै आउनुपर्छ भन्ने कुरा आइसकेको छ, धेरै रियलाइज गरिसकेका छ पब्लिकहरूले। त्यसकारण युवाहरू राजनीतिमा आउनै पर्छ। तर त्यसको अर्थ चाहिँ राजनीति झन्डा बोकेर, झोला बोकेर सबै तह तब्काका मान्छेलाई एउटा एउटा राजनीतिको ट्याग लगाइदिने परिपाटीको चाहिँ अन्त्य हुनुपर्छ भन्ने मेरो मान्यता हो र मेरो पार्टीको मान्यता पनि त्यही नै हो।
हस्, धन्यवाद।
धन्यवाद।